2030 सालमा गुरुले हामीलाई फेरि उता दार्जिलिङ घुमाउनु लानुभयो, हाम्रो कान्छा गुरुजी र मलाई, दिलीप प्रसाद तुम्बाकोलाई।
दिलीप प्रसाद तुम्बा।
अनि हामी चुक्चेनाममा गएर फुएतापामा एकजना हाम्रो माउली के अरे माउली यो बिएस भन्थ्यो, बिएसको घरमा बस्यौँ। रविदेखि अलिकति उता पर बिएस हाम्रो माउली सुरेश त हाम्रो उपाध्यक्षले चिन्नुहुन्छ होला, सुरेश अम्पाङ, सुरेशकै उसको तुम्बा एक उसको काका भनौँ न, के अरे माइला चाहिँ उता बिएस भन्थ्यो, उता त्यहाँ बस्थ्यो। त्यहीँ एक रात त्यहाँ बस्यौँ। त्यहाँ बसेर अनि फेरि भोलिपल्ट जितपुर पुग्यौँ। जितपुरमा हामी चाहिँ एक प्रकारले असल बहादुर क्याप्टेनकोमा हामी बस्यौँ। त्यहाँदेखि हामी असल बहादुर क्याप्टेनकोमा त्यहाँ बसेर हामी माथि त्यहाँदेखि भोलिपल्ट माथि इलाम निस्क्यौँ भनौँ न। इलामदेखि पर त्यो पर के अरे बोरबरदेखि हामी फेरि बोरबरमा एक दिन बस्यौँ है, त्यो के अरे यो एक दिन चाहिँ त्यहाँ बस्यौँ भनौँ। त्यहाँदेखि भोलि बिहान त्यहाँबाट खानासाना खाएर हामी माथि माई पोखरी गयौँ। तिनजना मात्रै छौँ, कान्छा गुरुजी, म, गुरु हुनुहुन्थ्यो। अनि त्यसो गर्दा माथि माई पोखरीबाट फेरि हामी त्यहाँबाट फर्केर माई मजुवातिर लाग्यौँ। त्यहीँ एकजना हुनुहुन्थ्यो के अरे यो के अरे तपाईँको यो माई मजुवामा एकजना हाम्रो मान्छेहरू थियो, त्यो घरमा बास बस्यौँ। त्यो घरमा बास बसेर कुराकानीहरू गुरुसँग कुराकानी गऱ्यौँ। त्यो मान्छे पनि एक प्रकार गुरुहरूसँगै हिमाल पनि जानुभएको रहेछ, तर त्यति बेला त्यो मान्छे चाहिँ त्यहाँनिर घरमा थिएन, उसको नाम त मैले बिर्सिगएँ। अनि त्यसो हुँदाखेरिमा हामी त्यो बिहान गएर हामी भोलि चाहिँ ठ्याक्कै बाँसबोटे निस्क्यौँ। बाँसबोटेमा चाहिँ ठ्याक्कै त्यो यो के अरे यो तपाईँको भगीरथ कामबाङकै यसको गाउँतिर बस्यौँ। त्यहाँदेखि भोलिपल्ट बिजनबारी तल झऱ्यौँ। बिजनबारीदेखि पर्सिपट्टि चाहिँ हामी दार्जिलिङ उठ्यौँ। हामी दार्जिलिङमा पुगेर अनि हाम्रो इमानसिंह चेम्जोङकोमा पुग्यौँ भनौँ न। इमानसिंह चेम्जोङसँग भेट भएर त्यहाँ कुराकानी, उहाँले लेखेको किराँत इतिहासहरू भनौँ, याक्थुङ किराँत याक्थुङ सक्सकहरू पनि हामीले धेरै बोकेर ल्यायौँ। अनि त्यहाँबाट फर्क्यौँ है। फर्किएपछि चाहिँ हामी
जस्तै तपाईँहरू दार्जिलिङ जानुभयो इमानसिंह चेम्जोङलाई भेट्नको निमित्त, उहाँसँग त्यस्तो भेट हुँदाको केही त्यस्ता सम्झना योग्य क्षणहरू छ
भेटौँ। उहाँले एक प्रकारले हाम्रो गुरुसँग चाहिँ अब गुरुको चाहिँ अब आमा पनि चेम्जोङमाको नाताले के अरे यसो चाहिँ मेरो पनि आमा चेम्जोङमा हो भन्ने कुरामा गुरुसँग परिचय भयो। परिचय भएपछि चाहिँ त्यसो भने तपाईँ त भान्जा पो पर्ने रहेछ भन्ने कुराकानी भयौँ, इतिहासको कुराहरू कानी भयौँ, गेफुङ गफसफ सब धेरै कुरा भयो। इमानसिंह चेम्जोङले त तर त्यति बेला चाहिँ याक्थुङ चुम्लुङ झन्डै झन्डै दुई फ्याक हुनु आँटेकै रहेछ भनौँ न त्यति बेला चाहिँ।
त्यो समयमा?
जस्तो एउटा कट्टरपन्थी र एउटा के अरे उदारवादी, जस्तो इमानसिंह चेम्जोङ चाहिँ उदारवादी, हामीले युमा अर्थात् हाम्रो धर्ममा भोगमेलो गर्नु हुँदैन, किराँत धर्म नै हो भन्ने कुरा चाहिँ भन्नुभयो। युमाको चाहिँ सेवा चाहिँ गर्नैपर्छ भन्ने कुरा उहाँको अवधारणा भयो। किराँत इष्टदेव युमा चाहिँ मान्नुपर्छ भन्नु, किराँतै भन्नु हो।
इष्टदेवीको रूपमा युमा चाहिँ पुज्नुपर्छ, तर धर्मको हिसाबमा चाहिँ किराँत।
किनभने उहाँले किराँत इतिहास भनेर लेख्नु भएको छ कि किराँत याक्थुङ सकसक भनेर गर्नुभएको थियो। तर त्यहाँनिर दुईटा खेमा भयो। एउटाले चाहिँ हामी भोगमेलो गर्नुपर्छ र के अरे किराँत होइन के अरे सिरिजङ याक्थुङ सकसक चाहिँ गर्नुपर्छ भन्ने कुरामा, लिम्बूको के अरे लिपि भन्ने कुरामा चाहिँ यो त्यति बेला एक प्रकारले यो जसाङ मादेन हुनुहुन्थ्यो। जसाङ मादेन चाहिँ विशेष गरेर सिक्किमको साथीहरू चाहिँ प्रायः जस्तो चाहिँ लिम्बू भाषा लिम्बू लिपि नै गर्ने एउटा उनीहरूको चाहिँ अवधारणा रहेछन्। र इमानसिंह चेम्जोङ र उहाँहरूको अलिकति बाहिर नभए पनि भित्र चाहिँ उहाँहरूको अलिकति विभेद चाहिँ भइसकेको रहेछ, विभाजन चाहिँ।
अनि कतिपय दार्जिलिङको एक प्रकारले त्यहाँ जसाङ मादेन हुनुहुन्थ्यो। जसाङ मादेनजीहरूको ग्रुप चाहिँ लिम्बू भाषा लिम्बू लिपि नै भन्ने कुरामा उहाँहरू चाहिँ जानुभयो। अनि इमानसिंह चेम्जोङले भन्नुहुँदै थियो यो जसाङले पनि के गर्दैछ है भनेर चाहिँ कुराहरू गर्नुभयो। ती कुराहरू गर्दा गर्दै इमानसिंह चेम्जोङजी पनि खसेपछि चाहिँ त्यहाँदेखि त्यति बेला चाहिँ एक प्रकारको किराँत याक्थुङ चुम्लुङमा चाहिँ किराँत अखिल भारतीय याक्थुङ किराँत अखिल भारत चुम्लुङ चाहिँ त्यसमा राईहरू देवानहरू सहभागी थिए, संयुक्त थिए।
त्यो चुम्लुङ चाहिँ अहिले तपाईँले उठाइराख्नु भएको कुरा चाहिँ कस्तो नेपालमा हो कि दार्जिलिङमा?
त्यो चाहिँ दार्जिलिङमा अखिल भारतीय चुम्लुङ एसोसिएसन भन्ने थियो।
दार्जिलिङमा।
त्यसो हुँदा चाहिँ उपाध्यक्षजी त्यो उसमा चाहिँ पहिला चाहिँ राई लिम्बू याक्खाहरू एकै ठाउँमा थियो। अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ तिनवटा, उनीहरूले ट्राइबलको लागि पनि उनीहरूले के अरे त्यो ट्राइबलको लागि पनि मागेको कुराहरू पनि दस्तावेजहरू पनि मैले हेरेँ। त्यो 90 सालमा चाहिँ उनीहरूले ट्राइबलको गरेको रहेछ, वकालत गरेका छन्। जब इमानसिंह चेम्जोङ 2000 लगभग 30 कि 31कै बिचमा चाहिँ उहाँ चाहिँ खस्नुभयो। खसेपछि चाहिँ यतापट्टि त्यहाँ एउटा पोलिटिकल पनि भयो क्या त्यहाँनिर। त्यति बेला चाहिँ मुख्यमन्त्री चाहिँ के अरे यो ऊ थियो अन्त तपाईँको यो के अरे नरबहादुर भण्डारी। त्यति बेला उहाँले चाहिँ लिम्बूहरूलाई चाहिँ के भने तिमीहरू किराँत याक्थुङ चुम्लुङबाट चाहिँ छुट्टिनुपर्छ, लिम्बूहरू अलग्गै हो, तिमीहरूलाई म ट्राइबल दिन्छु भनेर चाहिँ त्यसरी त्यो मा भनाइमा चाहिँ लिम्बू साथीहरू चाहिँ एक्साइटेड भयो है। के अरे त्यहाँ चाहिँ के अरे राईहरूलाई सँग न के अरे राईलाई छोडेर अलग्गै उनीहरूलाई के अरे लिम्बू एसोसिएसन राख्नुभयो। त्यसो हुँदाहुँदै त्यति बेला किराँत याक्थुङ चुम्लुङ चाहिँ त्यति बेला विभाजन भयो। विभाजन भएपछि त्यति बेला अब किराँत त्यहीँबाट छुट्टिएपछि चाहिँ राईहरूले पनि आफ्नो किराँत याक्खा चाहिँ किराँत अखिल के अरे संस्कृत प्रतिष्ठान भन्ने उनीहरूले नै खोल्यो। याक्खाहरूले पनि आफ्नै उ गर्ने भयो। त्यहाँदेखि चाहिँ इमानसिंह चेम्जोङ गएपछि त किराँत चुम्लुङको उनै एक प्रकार नाम निशानै हराइगयो भनौँ न।
त्यस्तो 2030 सालमा गुरुज्यू तपाईँ लगायत जानुभयो, त्यो भेटमा चाहिँ संवाद भएका त्यस्ता केही कुराहरू के विषयमा संवाद भयो,
त्यो हजुर हजुर। अनि उहाँले भन्नुभयो ल यसो इमानसिंह चेम्जोङजीले पनि गुरुलाई यसो हेऱ्यो होला, अनि एउटा एक प्रकारको गुरुको पनि व्यक्तित्व जस्तो, अनि भान्जा तपाईँले आउनुभएछ, यसरी तपाईँले उ गर्नुहुँदैछ, धन्यवाद छ, मलाई खुसी लाग्यो, अब यसलाई बचाउने पनि तपाईँहरूको पनि कर्तव्य है भनेर चाहिँ इमानसिंह चेम्जोङजीले के अरे उहाँ गुरुलाई त्यसो भन्नुभयो। अब गुरु पनि एकदम लाइकको के अरे धार्मिक अब गुरु त्यति बेला लाइकको एउटा सानो उमेरमै एउटा त्यत्रो के अरे धर्म सम्बन्धीको कुरा अथवा भाषा लिपिको कुरा बोकेर जाने मान्छे होला नि, खुसी लाग्यो होला। अनि विशेष गरेर चाहिँ अब इमानसिंह चेम्जोङलाई एउटा डर थियो रहेछ यसो बिच बुढोलाई भित्र नि, यो किराँत गए यो म गएपछि चाहिँ अवश्य यो विभाजन हुन्छ भन्ने चाहिँ उसले थाहा भएको थियो जस्तो मलाई लाग्यो नि एक प्रकारले नै। साथीहरूले पनि के के गर्छ है भनेर भन्थ्यो। त्यो साँच्चै इमानसिंह चेम्जोङ गएपछि त लिम्बू पनि दुई विभाजन भयो। याक्थुङ के अरे किराँत याक्थुङ किराँत अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ लिम्बूको छुट्टै लिम्बू एसोसिएसन बनाउनु भयो, किराँत चुम्लुङ एसोसिएसन चाहिँ विभाजन भयो। अलिक मेजोरिटीमा कम्ती चाहिँ किराँत अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ कम्ती भयो। राईहरू पनि त्यहाँबाट छुटेपछि त एक प्रकारले पछि विभाजित भयो।
विभाजित भएर गयो। त्यस पछाडि तपाईँहरू दार्जिलिङबाट फर्किनु भएपछि
बडा हामी दार्जिलिङबाट फर्क्यौँ, तल सिलगढी झऱ्यौँ। सिलगढीबाट चाहिँ हामी तल हात्ती लिँदा हाम्रो त्यति बेला छविलाल बैतार हुनुहुन्थ्यो। अब गुरुहरू पनि कहिले कहिले जाइबस्ने यताउति चाहिँ छविलाल बैतारकोमा अथवा ज्ञानोदय लाउतिर।
गुरुसँग राम्रै सम्बन्ध थियो हाम्रो ज्ञान दयालावतीजीहरू। अनि त्यहाँ बस्यौँ, त्यहाँ एक दिन बास बस्यौँ र धेरै कुराकानीहरू धार्मिक सम्बन्धीको कुराकानीहरू गऱ्यौँ। अनि भोलिपल्ट हामी दमक आयौँ। दमकबाट चाहिँ एक दिन दमकमा बसेर फेरि मावा खोला हुँदै हामी माथि चुक्चिनामा आयौँ। चुक्चिनामा आएपछि त्यही एक दिन म चाहिँ चुक्चिनामा बसेर फेरि म चाहिँ घरतिर लागेँ। त्यो भनेको उपाध्यक्षजी म एक प्रकारले 30 सालको अन्तिम दिनतिर होला। अनि त्यो 31 सालतिर चाहिँ मेरो अलिकति अवस्था कमजोरी भयो न, म कता न कताको जस्तो भयो कि म यता अब घरमा पनि एउटा दोधार के एउटा बस्ने एउटा टुङ्गो नै भएन मेरो, कहिले माउली घर कहिले के भयो, त्यस्तो हुँदा हुँदै अनि यस्तै पुस र माघकै टाइममा होला हो रवि बजार लागेको थियो।
दोधार
म मेरो माउली घरमै बस्दै थिएँ। अनि माउली घरबाट माथि पुगेँ, रवि बजार भर्नु गएको। रवि बजार घर भर्नु गएको मान्छे एउटा तपाईँको यो एक प्रकारको फलामको त्यो चुफी नि, चक्कु जस्तो, त्यो चाहिँ झन्डै झन्डै पल्टनको त्यो राइफलको बेनेट भन्छ, त्यो बेनेट टाइपको नै चक्कु चाहिँ त्यो उसले बनाएको रहेछ, चारखोलको फेम्बाहरूले बनाएको रहेछ।
चुप्पी, चक्कु जस्तो चुप्पी,
अनि त्यो यसो हेरेँ, निकै राम्रो लाग्यो मलाई, किन्नु मन पर्यो,
मन पर्यो, मन पर्यो। तपाईँलाई पल्टनको पनि याद आयो होइन त?
मन पर्यो। अनि मेरो पालि पैसा चाहिँ मेरो हजुर पल्टनकै याद आयो।
तपाईँलाई पल्टनको पनि याद आयो,
अनि मैले चाहिँ त्यो चुप्पी किने भनेर मैले चाहिँ 5 रुपियाँ चाहिँ बैना दिएँ। ल है म भरे पैसा ल्याइदिन्छु, यो 5 रुपियाँ चाहिँ तपाईँलाई बैना भयो, भरे किनाउँछु है भनेर दिइराखेँ। त्यहाँ एकजना फेम्बानी रहेछ। अनि भरे मैले चाहिँ नि एउटा हिन्दबले भन्ने एउटा मेरो यस्तै नाताले दाइ पर्ने ऊ पनि, खोइ दाइ हौ म यो एउटा चुप्पी किनेको त मेरो त पैसा सकिगयो, 10 रुपियाँ पैसा सापट्टि दिनुहोस् न, म चुप्पी लिनु पऱ्यो हौ भनेर भन्दाखेरिमा लु जाउँ जाउँ भनेर भन्यो। उसले पनि दिने मनसाय गर्यो, उसले पनि 10 रुपियाँसम्म सापट्टि दिने मनसाय गरेर हामीले त्यो चुप्पी भएको के अरे त्यो ठाउँमा गयौँ भनौँ न। त्यहाँनिर गयौँ र त्यो कमिनीले त्यो हाम्रो एकजना हिन्दूबले दाइले यो चुप्पीको दाम कति अरे बहिनी भनेर 15 रुपियाँ हो भनेर भन्नुभयो। ए त्यसो भने अलिक त दाम घटाइदिनु न भनेर भन्नुभयो के त्यो दाइले। अनि त्यो दाइले भन्दाखेरिमा अनि हो त हो, म अलिक एक दुई पैसा त घटाइदिनुहोस् न भनेर मैले कुरा थपिदिएँ। थप्दाखेरि त्यो कमिनी त साह्रै रिसाइन्, सीमा चोर गधा दलाल के दलाली गरी बस्छस् भनेर एकैचोटि उफ्रिगयो, एकैचोटि पो उफ्रिगयो। अनि मलाई त नमिठो लाग्यो। अनि न यो सालेले त साह्रै हेपेर पो भनेको, हेपेर मलाई त यति साह्रो चोर गधा दलाल भनेर भन्यो भनेर मलाई पनि साह्रै रिस उठेर अनि मैले के भनिस् अरे भनेर भन्दा ए चोर गधा के गर्छस् के गर्छस् भनेर ठाडै मेरो मुख लागेर मेरो अगाडि आइगयो।
मुख लाग्न आयो।
मेरो पालि के गर्छस् भने बक्सिङले दिउँ कि भने लाग्यो, तर हात्तीको भएर मान्छे मर्छ भयो के हुन्छ होला। मेरो पालि थप्पड दुई तिन थप्पड दियो त लडिगयो। लडिगएपछि चाहिँ अनि धरफरिएर उठेर उसको लौरोले यता र उता दिनु खोज्दै थियो। मलाई त होइन, उसको माइतीहरूलाई पो उतातिर ठटाउनु सुरु गर्यो। अनि भरे त्यति बेला त्यसो भएपछि मैले त्यत्तिकै छोडिराखेँ उपाध्यक्षजी। अनि छोडिराखेँ भनेर एकजनाले होइन हौ, अनि तिनीहरू चाहिँ पुलिस थानामा गएछन्, ले फल्नाले यसो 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 गर्यो, पिटा यसलाई चाहिँ पक्रिनुपर्छ भनेर भने। अनि एकजना हाम्रो त्यति बेला एसएल सर भन्थ्यो एउटा के अरे बिहारी नै हो एसएल सर भन्ने, त्यति बेला हाम्रो उमा पढाउँथ्यो रवि स्कुलमा, 31 सालको ठ्याक्कै घटना है।
यो चाहिँ 31 सालतिरको कुरा।
अनि होइन हौ दिली दाइ, अनि तपाईँ भाग्नुहोस् हौ, यो के अरे यसरी पुलिस थानामा यिनीहरू गएर पक्राउने महज पुलिस आउँदैछ भनेर भनेको थिएँ। यसो तपाईँ भाग्नुहोस् हौ भनेर मेरो पनि भागेँ। भागेर मुडे गाउँ आएँ, मेरो माउली घर त्यहाँदेखि तल मुडे गाउँमा आएपछि त्यो ठ्याक्कै तपाईँको यो एकजना मेरो तुम्बाको नाति बालकुमार भतिजको घरमा त्यहाँनिर बाटोमा त्यहाँनिर बरको बोट पनि छ। त्यो बरको बोटमा सधैँ हाम्रो त्यहाँ बजारको दिन चाहिँ के अरे त्यहाँनिर यसो छोरीचेलीहरूले यसो चिया पानी बनाउने, यसो के अरे रोटीहरू बेच्ने उ गर्थ्यो। फर्किँदा यसो फर्किँदाखेरिमा चाहिँ चिया पानी गरेर जाने चलन थियो त्यहाँनिर। अनि त्यहाँनिर म ठ्याक्कै भागेर त्यहाँनिर त्यही चौतारामा बसिराखेको थिएँ। अनि